नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, प्रमुख सत्ता घटक नेकपा एमाले समर्थन फिर्ता लिइसकेपछि असार 28 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदैछन्। विश्वासको मत पाउने सम्भावना निकै क्षीण छ, तर विश्वासको मत प्राप्त गर्न नसक्दै गर्दाखेरि त्यसपछिको प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने विषय यति बेला बहसको विषय बनिराखेको छ। मुख्य गरी त संविधानको धारा 76 को 2 र 3 को विषयमा यति बेला बहस चलिराखेको छ। एकातर्फ अहिले जसरी नेकपा एमाले र नेपाली कङ्ग्रेसले सहमति गरेका छन्, त्यही अनुरूप नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री 76(2) अन्तर्गत नै बनाउने भन्ने त्यसरी अगाडि चलिराखेको छ भने अर्कोतर्फ माओवादीका केही नेताहरू 76 को 2 होइन कि अब यदि विश्वासको मत प्राप्त गर्न नसकेको खण्डमा 3मा पुग्नुपर्ने र 3मा पुग्दै गर्दाखेरि सबैभन्दा संसदको ठूलो पार्टीको संसदीय दलको नेता अर्थात् शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुपर्ने भन्ने त्यो कोणबाट पनि तर्क आइराखेको छ। खास गरी संविधानको मर्म के हो, त्यति बेला संविधान बनाउँदै गर्दाखेरि विधायकी मनसाय के थियो, आज हामी यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसको साथसाथमा संविधान संशोधनको जुन कुरा पछिल्लो समय उठिराखेको छ, यो अहिले उठ्नु कतिको जायज छ, यी विषयमा पनि केन्द्रित रहनेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरेलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब अहिले बहस केमा छ भने अब सरकार यदि विश्वासको मत प्रधानमन्त्रीले प्राप्त गर्न सक्नु भएन भने त्यसपछि गठन हुने सरकार चाहिँ राष्ट्रपतिले जति बेला आह्वान गर्नुहुन्छ अथवा राष्ट्रपतिले जति बेला प्रधानमन्त्रीको नियुक्ति गर्नुहुन्छ, त्यो संविधानको धारा 76 को 2 अन्तर्गत हुनुपर्ने हो वा 3मा पुग्नुपर्ने हो भन्ने कुरा देखिएको छ। के हो खास विधायकी मनसाय यसमा के हो?
यो चाहिँ अहिले चर्चाको विषय तपाईँले सुरुमै भनिरहनु भयो, अब 2 हुन्छ कि 3 अन्तर्गतको सरकार बन्ने प्रक्रिया अगाडि बढ्छ भन्ने मैले नै सुन्ने गर्छु। यसमा हामीले हेर्नुपर्ने के छ भने अहिलेको वर्तमान सरकार बनेको भनेको संविधानको धारा 76 को 2 अनुसारको सरकार बनेको 5-6 महिना भयो। अब प्रचण्ड पुष्पकमल दाहालको नेतृत्वमा सरकार बनेको छ। त्यो 2 अन्तर्गत बनेको सरकारले उपधारा 4 अन्तर्गत विश्वासको मत लिइसकेपछि निरन्तर भएको सरकार हो। यस्तो अवस्थामा हामीले हेर्नुपर्ने संविधानका प्रष्ट व्यवस्थाहरूलाई हेर्दाखेरि अब अहिले यो प्रश्नहरू किन उब्जिएको छ भनेदेखि अहिलेको सरकारलाई विश्वासको मत दिइरहेको वा समर्थन गरिरहेको एउटा सबभन्दा ठुलो राजनीतिक दलले आफ्नो विश्वास वा समर्थन फिर्ता लिइरहेको अवस्था हो। त्यो फिर्ता लिन सक्छ, फिर्ता लिन पाउँछ, त्यो फिर्ता लिएपछि के हुन्छ भन्ने बन्दोबस्त हेर्दै गर्दाखेरि संविधानको धारा 100 तिर हेर्नुपर्ने हुन्छ। 100 को उपधारा 2 ले के भन्छ भने यदि चलिरहेको समर्थन दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बनिरहेको सरकारलाई कुनै पनि एउटा समर्थन गर्ने दलले आफ्नो समर्थन वा विश्वास फिर्ता लियो भने लिन पाउँछ, फिर्ता लियो भने के हुन्छ भन्दा सरकार अल्पमतमा पर्ने हुन्छ। लगत्तै त्यसले के भन्छ फिर्ता लिन सक्छ। सबै संविधानको धाराको 100 को उपधारा 2 1 2 हेर्नु हो भने 1 हेर्नु हो भने 1 को 2 होला। त्यसमा के भन्छ भने फिर्ता लिइसकेपछि 30 दिनभित्र वर्तमान सरकारको प्रधानमन्त्रीले चाहिँ विश्वासको मतको टेबल गर्न संसदमा एउटा प्रस्ताव गर्नुपर्नेछ भन्ने व्यवस्था। अहिले सुनिरहेको प्रधानमन्त्रीले गर्नुभएको चाहिँ म 30 दिनभित्र मलाई संवैधानिक जुन सीमा छ त्योभित्र म विश्वासको मत दिने प्रयत्न गरिरहन्छु भनिरहनु भएको अवस्था हो। आज 28 गते त्यसको छ। अब प्रश्न के हुन्छ, 28 भन्दा पछाडि के हुन्छ भन्ने प्रश्न चाहिँ अहिले तपाईँले सोधेको प्रश्नहरू हो। 28 गते एउटा ठुलो दलले आफ्नो समर्थन फिर्ता लिइसकेपछि विश्वासको मत अहिले अनुमान गरौँ अहिलेको प्रधानमन्त्रीले पाउनुहुन्न, सरकार अल्पमतमा पर्छ र यो सरकार विघटनको दिशातिर जान्छ। त्यसो भए के हुन्छ भन्ने प्रश्नमा केही वृत्तमा 76(2) अनुसार हुन्छ, केहीमा 76(3) अनुसार हुन्छ भनिरहेको। यस्तोमा के हुन्छ भने सरसर्ती हेर्दाखेरि 76(2) अन्तर्गतको गठन भएको सरकारको नियमित प्रक्रिया पुरा भएर चलिरहेको सरकार बिचैमा एउटा समर्थन गर्ने दलले आफ्नो समर्थन फिर्ता लिइसकेपछि त्यो 76को प्रक्रिया टुङ्गियो भयो। यो सरकारको लागि 76(1, 2, 3 का प्रक्रियाहरू एकपल्ट टुङ्गिसके। त्यतिखेर विश्वास 76(4) को विश्वासको मत लिने अवधिभित्र विश्वासको मत लिन नसकेको भए 3 मा जाने व्यवस्था हो, 76(3) मा जाने। तर त्यो प्रक्रिया टुङ्गिएर सरकार 5-6 महिना चलिसकेपछि फिर्ता लिएको अवस्थामा चाहिँ अहिले 3 होइन कि संविधानको धारा 100 को उपधारा 2 बमोजिमको विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा फेरि सुरुवात सरकारको फर्मेसनको क्रममा जान्छ। 76(1) को सम्भावना छैन, किन कुनै पनि राजनीतिक दल हाम्रो देशमा
भनिसकेपछि जस्तो 3मा जाने प्रक्रिया चाहिँ कुन बेला भने 2 अन्तर्गत जस्तै प्रधानमन्त्री त्यति बेला नियुक्त हुनु भइसकेपछि जति बेला उहाँले विश्वासको मत प्राप्त गर्नुपर्ने थियो, उहाँले त्यति बेला विश्वासको मत प्राप्त गर्न नसकेको भए
नसक्नु भएको भए यो सरकारलाई समर्थन दिइरहँदाखेरि विश्वासको मत टेबल भएर त्यो विश्वास र अविश्वासको क्रममा 2 बमोजिम गठन हुने सरकारले 4 बमोजिमको विश्वासको मत प्राप्त नगरेको भए चाहिँ 3मा जानुपर्छ भन्ने त्यो क्रम 76को क्रम निरन्तर भयो। अहिले त्यो निरन्तरता भङ्ग भएर 100को 2 अनुसार मलाई फिर्ता, मलाई विश्वास गर्ने दलले फिर्ता लिइसकेपछि म एकपल्ट सामना गर्छु प्रतिनिधिसभामा भनिसकेपछि अब त्यो एक्सर्साइज 28 गते भइसकेपछि अब हुन्छ कि अब 3मा फर्केर आउने होइन। जेनरली यो 2बाटै प्रक्रिया सुरु हुन्छ, 3को प्रक्रिया आह्वान गर्न सकिने अवस्था त्यो होइन।
राष्ट्रपतिले त्यो स्वविवेक भनेर जे भनिएको छ त्यसमा चाहिँ त्यो सम्भावना छैन।
अब राष्ट्रपतिले त्यसो गर्छन् भनेर कहीँ हुन्छ, राष्ट्रपतिले गर्न सक्लान् भन्ने कुरा चाहिँ के भने राष्ट्रपतिले आह्वान गरेर 3 बमोजिम गठन गर्न आऊ भन्ने हो कि भन्ने आशंका गर्छन्। तर मलाई के लाग्छ भने यो देशको संविधानले राष्ट्रपतिलाई संविधानले अहिलेको अवस्थामा 3 बमोजिमको सरकार गठन गर्न आह्वान गर्न संविधानले दिन्छ जस्तो मलाई लाग्दैन। संविधानको अक्षरशः इमान्दारपूर्वक पालन र प्रयोग गर्ने क्रममा राष्ट्रपतिले त्यो गर्दैन, त्यो मिस्टेक गर्छन् जस्तो मलाई लाग्दैन। त्यस कारणले दुईकै प्रक्रिया सुरु हुनुपर्छ, सुरु हुन्छ जेनरली नर्मल्ली भन्ने नै देखिन्छ।
भनेपछि यसमा त्यति धेरै त्यो बहसको आवश्यकता वा अलमलको आवश्यकता देखिँदैन।
धेरै बहसको अलमलको आवश्यकता देखिन्छ। अब खालि एउटा चाहिँ राष्ट्रपतिले अब यो 2 अन्तर्गत गठन भएको सरकार ढलेपछि अब 3मा जान्छ भन्ने एउटा अनुमान हो।
यो किन आइराखेको जस्तो लाग्छ अहिले?
यहाँ बुझ्नुपर्ने प्राविधिक कुरा के छ भने 2 अन्तर्गत फर्मेसन भएर 4 अन्तर्गत विश्वास लिइसकेको सरकार हो नि एकपल्ट। अहिलेको विश्वास र अविश्वासको भनेको त धारा 100को कुरा हो, 4को होइन। त्यसैले यो श्रृङ्खला तपाईँले संविधानको परिच्छेदलाई हेर्नु हो भनेदेखि कार्यकारिणी सम्बन्धी व्यवस्थाको परिच्छेद अन्तर्गत गठन भएको सरकार हो यो। 4 अन्तर्गत विश्वास लिएर विश्वास मत प्राप्त गरेर चलिरहेको सरकारलाई अब हाम्रो विश्वास छैन भनेर एउटा दलले विश्वास आफ्नो फिर्ता लिइसकेको अवस्थामा अर्को व्यवस्थामा कहाँ छन् त्यस्तो हो भनेदेखि पार्लियामेन्टभित्र अथवा व्यवस्थापिका कार्य तपाईँको अर्को च्याप्टरमा हेर्नु, संविधानको अर्को च्याप्टरमा हेर्नु हो भने यो श्रृङ्खला सकेर व्यवस्थापकीय त्यो पार्लियामेन्टभित्र टेस्ट गर्ने तिमीलाई राइट छ, त्यो एकपल्ट गर भनेको अधिकार चाहिँ प्रयोग गर्नलाई प्रधानमन्त्रीले आह्वान गरेको हुनाले यो च्याप्टर नै अर्कोतिर गइसकेपछि फेरि यसमा जम्प भएर 76(2) को कन्टिन्यूमा 3 आउँछ भन्ने होइन। 76(2) सुरु हुन्छ, 1 को सम्ममा
यसलाई सरल तरिकाले चाहिँ जस्तो प्राविधिक रूपमै हेर्दाखेरि यो विषयमा चाहिँ अन्तिम प्रश्न के रह्यो भने यदि हामीले 76को 4 अन्तर्गतको जुन विश्वासको मत छ त्यसमा चाहिँ असफल भयो भने चाहिँ प्रक्रिया अगाडि बढ्ने भयो, त्यसपछि अर्को धारातर्फ उन्मुख हुने भयो, त्यो चाहिँ 1 भएन भने 2 जाला, 2 नभने 3 जाला, 3 पछि 5मा जाला होइन, त्यो तरिकाले जाने भयो।
एकदम त्यही 76(2)
तर 100बाट हामीले पुग्यौँ भने चाहिँ त्यसमा चाहिँ फेरि त्यही रिपिट पनि हुन सक्ने भयो।
त्यसमा चाहिँ जस्तो 76(2) बमोजिम गठन भएको सरकार 4 बमोजिमको 3 बमोजिमको पनि र 2 बमोजिमको पनि गठन भयो सरकार पनि 4 बमोजिमको विश्वास मत लिनुपर्छ कन्टिन्यू त्यो 30 दिनको समय सीमा तपाईँलाई राखेको छ नि, त्यहाँ 3मा अर्को पनि भनेको छ, 3मा प्रतिनिधि सभाको निर्वाचन भएको 30 दिनभित्र गठन भएन भने वा 2 भन्दा 2 बढी दलको पनि गठन हुन सक्ने अवस्था भएन भने अर्को कुनै दलले 30 दिनभित्र लिनुपर्छ। 30 दिनको समय सीमा चाहिँ जहाँ पनि किन राखेको त्यो क्रमको समय सीमा एकपल्ट टेस्ट भइसक्यो। यो सरकारले 4 बमोजिमको फेस गरेर विश्वासको मत पाएर यहाँसम्म आइरहँदाखेरि यो प्रक्रिया एकपल्ट टुङ्ग्यो। अब 102 को टेस्ट गरेर हेर्दाखेरि यो प्रक्रिया फेरि 3बाट सुरु हुने होइन कि 2बाटै किन सुरु हुन्छ भने 1को समाधान हुन सक्दैन। 1को चाहिँ हामीसँग प्रश्न किन छैन, बहुमत कुनै दलको नभएपछि 2बाटै आउँछ। यो संविधानको सरल नियमित र सामान्य व्याख्या र प्रयोगको अवस्था भएको हुनाले मलाई लाग्छ यसमा धेरै कन्फ्युज हुनु पनि पर्दैन। र 76(1, 2, 3, 4, 5, 6 का प्रावधानहरू चाहिँ कार्यकारीको गठनको त्यो परिच्छेद अन्तर्गत व्यवस्था भएको एउटा विषय र अहिले प्रधानमन्त्रीले 30 दिनभित्र म लिन्छु भनेर भनिरहेको चाहिँ व्यवस्थापकीय अथवा पार्लियामेन्टभित्र एक्सर्साइज गर्न पाउने राइटको रूपमा छुट्टै च्याप्टरमा भएको हुनाले यो दुईवटा विषय यसै यतिमा हाल्नुपर्ने छैन, धेरै कन्फ्युज हुनुपर्ने विषय पनि छैन, दुईमै जान्छ। र शङ्का भनेको अहिले एउटा अब राष्ट्रपतिले आह्वान गरे भने के हुन्छ, त्यसो भए 28 गते अहिलेको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकिसकेपछि उहाँ पदबाट मुक्त हुनुहुन्छ भन्ने त्यहीँ भने मुक्त भइसकेपछि अब प्रक्रिया के हुन्छ भने अर्को सरकार गठन गर्न राष्ट्रपतिले आह्वान गर्नुपर्छ। आह्वान गर्दाखेरि 3को आह्वान गर्छन् कि भन्ने मान्छेको अनुमान र आशंका हो। र हामी यहाँबाट के भनौँ भने संविधानका सरल र अहिले भएको बन्दोबस्तको साझा एउटा चाहिँ सही र उपयुक्त यसको अभ्यासका हिसाबले र यो एउटा व्याख्याको हिसाबले पनि निरन्तर आउने के हो भने धारा 76(2) नै आउनुपर्छ। यसमा धेरै विवाद गरिनुपर्ने मैले देख्दिनँ।
ठिक छ। अब अहिले आइराखेको यो संविधानकै विषयमा चलिराखेको यो संविधान संशोधनको विषय पनि आइराखेको छ। यहाँलाई के लाग्छ, जस्तो हामीले संविधान जारी गरेको झन्डै एक दशक जति हुन लाग्यो, एक दशक पुग्दै गर्दाखेरि त्यहाँ संवैधानिक अङ्गको सङ्ख्यामा पुनरावलोकन गर्नेदेखि धेरै कुराहरू आइ पनि राखेको, त्यो संविधानमा पनि व्यवस्था भएको कुरा पनि छ।
अब चाहिँ हामीले गर्नुपर्छ कि यो संविधानको चाहिँ साँच्चीकै संशोधनको लागि बहस गर्नुपर्ने, यसमा पुनर्विचार गर्नुपर्ने, यसमा पुनरावलोकन गर्नुपर्ने अवस्था आएको हो। अहिले कङ्ग्रेस र एमाले जसरी सहमति गरेका छन् नि त्यही अनुरूप के लाग्छ यसलाई?
संविधान संशोधनको व्यवस्था चाहिँ एकदम पेचिलो छ। मलाई चाहिँ तपाईँले भनिरहेको हामीले 9-10 वर्ष हुन लागेको संविधान कसरी बनेको छ र यसको प्रयोग कसरी भएको छ भन्ने हेरेपछि त्यो आधारमा एउटा मापदण्ड तय हुन्छ। तपाईँलाई दृष्टान्तको रूपमा भनौँ, जापानको संविधान 1946मा जापानको संविधानभन्दा जापानिजहरूको सहभागिता पनि भएन, जापानका कानुन र संविधानका ज्ञाताहरूको संलग्नता नभइकन बनेको अमेरिकाको सैनिकहरूको बलमा 7 दिन 8 दिनभित्र बनेको संविधान हो, जुन संविधान आजसम्म संशोधन भएको छैन। नम्बर 1 दृष्टान्त। नम्बर 2, अमेरिकाको संविधान हेर्नु हो भनेदेखि संविधानमा जम्मा 27वटा संशोधन भएको छ। त्यो 27वटा संशोधनको अधिकांश संशोधन हेर्नुभयो भनेदेखि नागरिकहरूको अधिकारलाई व्यापकीकरण गर्न र न्याय प्रदान गर्ने रूपमा मात्रै संविधानमा अपुग कुराहरू थप गरिएको छ। यसरी दुईटा दृष्टान्त हेर्दाखेरि संविधान संशोधन के का लागि गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्दा जनता र राज्यको आवश्यकतालाई संविधान गर्नु संशोधन हुने हुन्छ, त्यही हिसाबले गर्नुपर्छ, संविधान संशोधन भइरहनुपर्छ। जापानको चाहिँ किनभने जापानिजहरू असल नियतका साथ पालन गर्ने भएको हुनाले हामीलाई संविधान एउटा देखाउने पुस्तक एउटा चाहिँ नि पवित्र पुस्तकको रूपमा हामी मान्छौँ, सूत्र रूपमा हामी धेरै यसमा चलखेल गर्दैनौँ, हामी असल नियतका साथ पालना गरिरहन्छौँ भनेर नभएको। तर प्रश्न कहाँ छ भने संविधान कुनै देशमा बनाएर लागू भइरहँदाखेरि त्यो संविधानको प्रयोगकर्ता र पालनकर्ताहरूले त्यसको अभ्यासको क्रममा के गरे भन्ने कुराले महत्त्वपूर्ण ठाउँ खेल्छ। 8-9 वर्षको दौरान हामीले हेऱ्यौँ भने यो संविधान धेरै दुरुपयोग भयो, यो संविधानको असल नियतका साथ पालना भएन, कहीँ अदालतलाई तानेको छ, कहीँ चाहिँ राजनीतिक दलले बलमिचाइ गरेको छ र धेरै जसो ठाउँ चाहिँ आफ्नो कार्यकर्ताको व्यवस्थापन गर्ने ठाउँ बनाइदिएको संविधानको संरचना हो। त्यस निम्ति यो संविधानको बनोट गरिरहँदाखेरि 601 जनाले बनाएको संविधान भनिरहँदाखेरि यो कुनै पनि एक्सपर्टहरूले, संविधानविदहरूले वा यो नागरिकहरूको सहभागितामा यो संविधान बनेको होइन भन्ने देखिन्छ। यो किन देखिन्छ भने
ठिक छ, यो विषयमा एकछिनपछि आउनेछौँ। यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि छ प्रश्नमा पुनः स्वागत छ। अगाडि यहाँले यो संविधान चाहिँ बन्दै गर्दाखेरि यसको बनोटकै विषय, यसको संरचना र निर्माणको विषयमा नेपालीहरूको सहभागिताको विषयमा कुराकानी राख्दै गर्नुहुन्थ्यो। किन तपाईँ त्यो निष्कर्षमा पुग्नुभयो कि यो संविधान चाहिँ नेपालीहरूको सहभागितामा भएन? किनकि बाहिरबाट हेर्दाखेरि त 601 जना, त्यसमा पनि त्यो समानुपातिक समावेशिताको आधारमा निर्वाचित भएर आएका जनप्रतिनिधिले बनाएको पहिलो संविधान भन्ने हिसाबले त्यसरी चाहिँ व्याख्या हुन्छ। तपाईँको अलिक फरक आयो, किन यस्तो?
तपाईँले ठिक भन्यो, यो यसरी भनिन्छ बाहिर, यो भन्ने चाहिँ कसले भने जनताहरूले भनिरहेका छैन। अहिले यो संविधानलाई हेर्नुपर्छ, यो संविधानको उपयोग प्रयोग कसरी भयो भन्ने कुरा 9-10 वर्षको दौरान के देख्यो भने यसले मूलत राजनीति गर्ने, सक्रिय राजनीतिमा सक्रिय रहने नेताहरू र राजनीतिक दलहरूको व्यवस्थापन र उनीहरूलाई सत्तामा टिकाउने एउटा टुलको रूपमा कसरी खेलाउने, कसरी प्रयोग गर्ने भन्ने कुरामा यसको फोकस रह्यो मूल कुरा। दोस्रो कुरा, राज्यका साधन र स्रोतहरूको बढी चाहिँ खर्चिलो, बढी दुरुपयोग हुने किसिमको संरचना बने। तेस्रो कुरा, नागरिकहरूको यहाँ चाहिँ आवश्यकता एकातिर र आवश्यकताभन्दा फरक कुराहरूलाई मात्रै संविधानले ध्यान दिएको छ, नागरिकको आवश्यकतातिर र देशको समृद्धि र विकासतिर ध्यान दिएको छैन भन्ने कुरा केले पुष्टि गर्छ भने यो संविधानको प्रयोग भइरहँदा यो देश कहाँ पुग्यो, नागरिकहरूले किन आवाज उठाइरहेछन्, यो संविधान कहाँ खोज, कहाँ असजिलो भयो राज्य सञ्चालन, यी कुराहरूले अहिलेको संविधान जसरी प्रयोग भइरहेको छ, एक त यो संविधानमा केही कमी कमजोरी र केही व्याख्याका ठाउँहरू, केही लुप होल्सहरू भएको कारणले गर्दाखेरि यो संविधान प्रयोग गर्ने र पालन गर्नेहरूले खेल्ने ठाउँ पाए। अर्को चाहिँ राज्यको साधन र स्रोत चाहिँ जे ठाउँ प्रयोग हुनुपर्छ, राजनीति गर्नेहरू, राजनीतिक क्लबहरूको मात्रै यसको सुविधाका लागि प्रयोग हुने ढाँचाको भयो भन्ने हिसाबले
त्यसो भए चाहिँ हामीले गर्नुपर्ने संशोधनको विषय पुनरावलोकन गर्दै गर्दाखेरि चाहिँ यहाँले भन्नुभयो नि कुन कुन कुरामा ध्यान दिनु पर्यो त अहिले त्यो लुपहोल पनि बन्द गर्नको लागि र राज्यसँग भएको जति पनि स्रोत साधन छन् त्यसको चाहिँ उच्चतम प्रयोगको लागि, जनताको पक्षमा त्यसको प्रयोग गर्नको लागि चाहिँ संविधानबाट कसरी हस्तक्षेप हुन सक्छ?
संविधान संशोधन गर्नु। अब अहिले संविधान संशोधनको प्रश्न र प्रसङ्ग आइरहेको मलाई चाहिँ यो स्वागतयोग्य लाग्छ, तर यसमा मेरो रिजर्भेसन छ। दुईटा ठुला पार्टीले यो संविधान परिमार्जन गर्नुपर्ने अवस्था भएछ, संशोधन गरौँ भनेर अहिले कुराहरू निकालिरहँदाखेरि 5, 6, 7वटा पोइन्टमा टेवार लिमिट गरेको जस्तो मलाई लाग्छ। एक, दुईटा मात्रै यो देशका ठुला पार्टीले संविधान संशोधन गर्न सहमत गरेर एउटा कार्यादेश वा टिओआर बनाएर दिने होइन। संविधान संशोधन गरिरहँदाखेरि अहिले एमाले र नेपाली काङ्ग्रेसले संविधान संशोधन र परिमार्जन गर्नुपर्छ भनेर महसुस गरिरहँदाखेरि त्यसको एउटा सीमित दायरा बनाइरहँदाखेरि जस्तो प्रतिनिधि सभामा सङ्ख्याहरू घटाउने, समानुपातिकहरूलाई राष्ट्रिय सभामा लाने, प्रदेशको संरचनामा पनि त्यस्तै व्यवस्थाहरू केही गर्नको लागि मुख्यतः केन्द्रित हुने भन्ने विषय स्वागतयोग्य हुँदाहुँदै पनि यतिले मात्रै सीमित गरियो भने संविधानको संशोधनको सार्थकता आउँदैन। यो संविधान संशोधन र परिमार्जन हुनुपर्छ। तर यी अहिले जसरी दुईटा पार्टीले यो विषयमा म मूलभूत रूपमा संविधान संशोधन केन्द्रित हुनुपर्छ भनिरहेकोलाई सीमित गर्नु हुँदैन, नम्बर एक। दोस्रो, यसमा सहभागी अरू राजनीतिक दलहरू र यो देशका राजनीतिक पार्टीमा सक्रिय नभएका संविधान र कानुनका ज्ञाताहरूको संलग्नतामा संविधानको व्यापक परिमार्जन गरेर संशोधन हुनुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण छ। त्यसो गरिएन भने अहिले दुईटा दलले भने जस्तो मात्रै गरियो भने फेरि यो संविधान संशोधन गर्न 2-3 वर्षपछि अर्को संशोधनको अर्को एउटा झट्का हामीले बेहोर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले संविधान संशोधनको प्रक्रियालाई हाम्रो संविधानको धारा 274 को एउटा लिमिटेसनभित्र रहेर देशको अखण्डता, स्वाधीनता, सार्वभौमिकता भन्दा बाहेकका कुराहरू, यी कुराहरूलाई प्रतिकूल नहुने गरी संविधान संशोधन गर्दा जहिले पनि बाटो खुल्ने गरेको छ।
ठिक छ। त्यसो भए चाहिँ जस्तो यहाँले त्यो बेसिक स्ट्रक्चरको कुरा पनि आइराखेको हुन्छ, भारतमा त एउटा व्याख्या भइसकेको छ, नेपालमा चाहिँ के हो भन्ने विषयमा त्यसमा पनि बहस देखिन्छ कि एक थरीले यो संविधानको इसेन्स भनेको यहाँले अगाडि जुन कुरा गर्नुभयो त्यो 74ले जे जे कुराहरू गरेको छ, सैद्धान्तिक रूपमा केही कुरा राखेको छ, त्यो अखण्डताको कुरा, सार्वभौमसत्ताको कुरा, त्यो कुरा मात्रै हो भन्ने कुरा पनि एउटा सुनिन्छ। अर्को चाहिँ होइन, यो संविधानको जुन प्रस्तावनामा लेखिएको छ, चाहे त्यो गणतन्त्रको विषय होस्, धर्मनिरपेक्षताको विषय होस्, सङ्घीयताको विषय होस्, समानुपातिक समावेशिताको विषय र समाजवाद उन्मुखसम्मलाई पनि केन्द्रमा राखेर पनि बहस हुने गरेको छ। हामीले संशोधन गर्न पाउने यो संविधानमा के के हो र कहाँनिर चाहिँ हामीले चलाउन सक्दैनौँ यो संविधानलाई?
274ले सबै संशोधन गर्न पाइन्छ र महत्त्वपूर्ण केही विषय रहेछ भने, एकदम राष्ट्रिय महत्त्वका विषय रहेछ भने 275ले रेफरेन्डममा जानुपर्छ, जनमतमा गए हुन्छ भन्ने। जनमत सङ्ग्रह गर्न चाहिँ पार्लियामेन्टले दुई तिहाईले अनुमोदन गरेर यो विषय चाहिँ जनमतबाट अनुमोदन भएर आओस् भन्न सक्छ। हेर्नुहोस्, प्रष्ट व्यवस्था 274 र 75को राम्रोसँग प्रयोग गरियो भने यो संविधान चाहिँ व्यापक संशोधन हुनु किन जरुरी छ भने अहिले भएको सङ्घीयता सङ्घीयता भनिरहेका छौँ, यसलाई सङ्घीयता भनौँ वा विकेन्द्रीकृत एउटा व्यवस्था भनौँ, जे भनौँ, यो विकासको र अवसरको विकेन्द्रीकृतको रूपले राम्रो होला, तर संरचनागत हिसाबले र प्रदेशमा राजनीतिक दलहरूलाई हाबी हुने र उनीहरूको व्यवस्थापन चाहिँ गर्नको निमित्त राज्य शक्तिको प्रयोग गर्नका निमित्त जुन किसिमको डिजाइन संविधानमा भएको छ यसले चाहिँ यो देशलाई नोक्सान पुर्याउँछ, राजनीतिक कलह बढाउँछ। सबै व्यक्तिहरू राजनीति केन्द्रित मात्रै हुन्छन्, विकास निर्माण र नीति निर्माणमा लाग्दैनन् व्यक्तिहरू। त्यसकारण पनि संविधानले के कस्नुपर्ने हुन्छ यो बेला नै यो संशोधनको प्रक्रिया अगाडि बढाइरहँदाखेरि प्रदेशको संरचनामा सुधार गर्नु पर्यो, सङ्घीयता केन्द्रको चाहिँ नि
जस्तो प्रदेशको तपाईँले भन्नुभयो नि, प्रदेशमा के भनिन्छ भने एकातर्फ अधिकार पनि नदिने, झन्डै झन्डै एक दशक हुन लाग्यो संविधान जारी भएको, यो बिचमा प्रहरी सम्बन्धी ऐनदेखि लिएर धेरै कुराहरू चाहिँ त्यहाँ नबनाइदिने, कानुनी संरचना अपुग गराउने, अनि अहिले आएर चाहिँ ल यो सुधार गरौँ भन्ने। पहिला त त्यो संविधानमा जे व्यवस्था गरिएको छ त्यसलाई पूर्ण कार्यान्वयन गर्नतर्फ लागौँ न, अनि त्यसपछि पो त्यो संशोधनको कुरा आउँछ त, काम गर्न सकेन भने अहिले नै कसरी संशोधन भन्ने तर्क माओवादी नेताहरूको छ कि।
यो हामीले अधिकार नदिने भनेको चाहिँ कहाँबाट आएको छ भने प्रदेशमा राजनीति गर्ने राजनीतिक दल र नेताहरूले हामीले अधिकार दिएको छैन भनिरहेको कुरा चाहिँ उहाँहरूलाई चाहिएको कुरा प्राप्त नभएर भनेको ठिक हो, तर संविधानका दृष्टिकोणले प्रदेशमा अधिकार दिने होइन, अधिकार केन्द्रीकृत हुने गरी वा राज्य सत्ता र राज्य शक्तिको प्रयोग गर्न पाउने कुराको प्राथमिकताको क्रम राखेर प्रदेशको संरचना बनाउने भने हेरफेर गरेर प्रदेशलाई कहाँनिर प्रभावकारी बनाउनुपर्छ विकास र निर्माणको क्रममा र जनसहभागितामा र स्थानीय निकायसँग समन्वय गर्ने भूमिकामा सीमित गर्नुपर्छ। राजनीतिक शक्ति वा कार्यकारी शक्ति प्रयोग गर्ने हिसाबले इम्पावर यो संविधान गर्न हुँदैन। त्यसै गरी नै यसको डिजाइन संशोधन एकदमै संशोधन, किनभने संविधान चाहिँ यो संशोधन गर्दाखेरि यो सङ्घीयताको प्रदेशको कुरा पुनर्संरचना गरिएन भनेदेखि देशले अगाडि जान सक्दैन, यो विकास र निर्माणको क्रममा अगाडि बढ्दैन, समृद्धिको बाटोमा हिँड्दैन।
त्यो छ भने पनि संशोधन गरेर त्यसलाई हटाउनुपर्छ होइन?
एक अर्को त सङ्घ र प्रदेशमा कन्फ्लिक्ट भइरहन्छ, शक्ति मागिरहन्छ प्रदेश, सङ्घ भन्छ शक्ति तिमीहरू नै सिर्जना गर, सोर्सहरू सिर्जना गर, स्थानीय निकाय त इम्पावर गरेको छ, स्थानीय निकाय बरु प्रदेशभन्दा अहिले अलिकति शक्तिशाली वा त्यसको प्रभावकारी देखिन्छ। त्यसो भएको हुनाले यो भनिरहेको प्रदेशमा शक्ति भएन, हामीलाई चाहिँ अलिकति अधिकार पनि बढिदिनु पर्यो भनिरहेको चाहिँ राजनीतिक वृत्तबाट हो। के यो संविधान वा यो देश राजनीतिक वृत्तहरूको लागि मात्रै हो? यो होइन, देश र जनताको लागि हो। त्यसो हो भने प्रदेशमा परिमार्जन गरेर प्रदेशमा शक्ति र कार्यकारी शक्तिको प्रयोग कम गर्ने, समन्वयकारी भूमिका गरेर स्थानीय निकायसँग समन्वय गर्ने र विकास र निर्माणमा केन्द्रित गर्ने गरी संविधान परिमार्जन जरुरी छ।
अहिले जे व्यवस्था गरिएको छ प्रदेशको सन्दर्भमा त्यसलाई चाहिँ फाल्नै पर्यो।
त्यसलाई व्यापक परिमार्जन गर्नुपर्छ। त्यसमा एक्जिक्युटिभ पावरको फर्मेसन र एक्सर्साइज गर्ने हिसाबमा चाहिँ प्रदेशको संरचनामा व्यापक परिमार्जन उठाउनुपर्छ।
जुडिसियरी जस्तै न्यायपालिकाको सन्दर्भमा के लाग्छ? किनकि अस्ति बारको एउटा सम्मेलन पनि भयो, त्यहाँ पनि यो न्यायाधीशको नियुक्तिको सम्बन्धदेखि धेरै कुराहरूको विषयमा त्यहाँ एउटा सुझाव पनि दिएको छ, संविधान संशोधन गर्दै गर्दाखेरि के के कुरालाई राख्ने, कसरी अगाडि बढ्ने भन्ने। अब हाम्रो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका हेर्दै गर्दाखेरि चाहिँ न्यायपालिकाको सन्दर्भमा के के गर्नुपर्छ, यो संविधान संशोधन एकचोटि चलाउँदै गर्दाखेरि चाहिँ हामीले सुधार गर्नुपर्ने के छ?
बारले पनि उठाएको छ, अरू वृत्त पनि उठाएको छ। जुडिसियरी रिफर्मेसनको कुराहरू चाहिँ धेरै कर्नरबाट उठेको छ। त्यस कारण अहिले संविधानको संशोधनको प्रसङ्ग उठिरहँदाखेरि मैले सुरुमै भनेपछि अब ठुला राजनीतिक दलले यति विषयको मात्रै संविधान संशोधन गर्नको, परिमार्जन गर्नको निमित्त टिवार बनाएर दिने भन्दा पनि न्यायपालिकाको सुदृढीकरण भनेको चाहिँ के भने न्यायाधीश नियुक्ति र न्यायपालिकाको पुनर्नियुक्ति हुन्छ कि अदालतहरू अरू गठन गर्नुपर्ने चाहिँ विशेष किसिमका विशेष प्रकृतिका केही अदालतहरू हामीले गठन गर्नुपर्ने हुन्छ। जस्तो स्थानीय निकायमा स्थानीय न्यायिक समिति भनेर भन्यौँ, त्यो न्यायिक समितिलाई हामीले अदालतको रूपमा हामीले डेभलप गरेर किन लिएर जानुपर्छ भने संविधान संशोधन गरेर त्यसलाई एउटा छुट्टै विशेष र सानो स्थानीय तहका अदालतको रूपमा बिस्तारै स्थापना गर्न लानुपर्ने गरी अदालतहरू थप्ने, विशेष विषयमा त्यहाँबाट हेर्ने गरी अदालतको सङ्ख्या थप्ने, अदालत विशेष किसिमको अदालतहरू गठन गर्ने, त्यसपछि नियुक्तिको प्रक्रियामा जस्तो नियुक्ति अनि संयन्त्र न्याय परिषद भयो, त्यो संयन्त्रमा पनि हेरफेर गर्नुपर्छ। नभए राजनीतिक प्रभावका आधारमा न्यायाधीशहरू नियुक्ति हुने भए अहिले देखिरहनु भएको छ, सुनिरहनु भएको छ। विशेष गरेर उच्च अदालत हुने न्यायाधीशहरूको नियुक्तिको क्रममा उठेको कुरा र उनीहरूको पर्फर्मेन्सको कुराबाट यो प्रश्नहरू आइरह्यो भने संविधान संशोधन र परिमार्जनको प्रश्न उठिरहँदाखेरि राजनीतिक दलहरूले के पनि हेक्का राख्नु पर्यो भने न्यायपालिका, कार्यपालिकाको फर्मेसन, व्यवस्थापिकाको फर्मेसन लगायतका कुराहरू समावेशी र यो चाहिँ नि अर्को चाहिँ नि यो जनजातिहरूको पिछडिएका प्रतिनिधित्व गर्ने कुरा पनि कति कुराहरू हामीले लेख्न त लेख्यौँ, तर के छ भने त्यसमा लेख्नका लागि भाषाहरू धेरै लेख्यौँ। त के हुनुपर्छ हाम्रो जस्तो देशमा लेख्ने धेरै होइन, हामी असल नियतका साथ संविधान र कानुनको प्रयोग र पालना गर्ने संस्कारमा हुर्केको नभने अलि कसेर कसिरो साँगुरो बनाउनुपर्छ र चल्ने खेल्ने ठाउँ दिनु हुँदैन। र यही मौकामा संविधानका यी धेरै महत्त्वपूर्ण विषयहरूमा न्यायपालिका, कार्यपालिकाको, व्यवस्थापिकाको र प्रदेशका गठन र यिनीहरूको अधिकार र प्रयोग गर्ने कुरामा चाहिँ व्यापक संशोधन र परिमार्जन गर्ने गरी गर्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, अवसरको लागि धन्यवाद। हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे। उहाँसँग आज हामीले संविधान संशोधन र त्यस्तै गरी सरकार गठनको विषयमा संविधानको धारा 76 को 2 र 3 को विषयमा जे बहस चलिराखेको छ त्यो विषयमा पनि केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।